हर्क सम्पाङलाई देश निकाला गर्नुपर्छ। हर्क सम्पाङले सारा अराजकका सिमानाहरू नाघिसकेका छन्। त्यस कारणले गर्दाखेरि हर्क सम्पाङलाई देश निकाल्नु बाहेक कुनै पनि विकल्प नरहेको जस्तो देखिन्छ र हर्क सम्पाङलाई काठमाडौँबाट पनि निकाला गरेर हर्क सम्पाङलाई धरानका जनताहरूको हातमा सुम्पिदिनुपर्छ। किनभने हर्क सम्पाङले सारा अराजकका सीमाहरू नाघिसकेका छन् र हर्क सम्पाङलाई सरकारले र प्रतिनिधि सभाका सभामुखले सम्झाइ बुझाइ गर्न नसक्ने भइसकेका छन्। त्यस कारणले गर्दाखेरि हर्क सम्पाङलाई कि धरानमा बुझाइदिनुपर्छ, काठमाडौँबाट निकालेर धरानका जनतालाई बुझाइदिनुपर्छ, कि त हर्क सम्पाङलाई देश निकाल्नु बाहेक कुनै पनि उपाय नरहेको जस्तो देखिएको छ। किनभने हर्क सम्पाङले निरन्तर प्रतिनिधि सभा संसद बैठक अवरुद्ध गरिरहेका छन् र निरन्तर बालेन शाह नेतृत्वको सरकारको विरोध गरिरहेका छन् र अहिले त हर्क सम्पाङले यति साह्रो अराजक र अमर्यादित गतिविधि गर्न थालेका छन् कि कानुन, संविधान र विधि पद्धति केही पनि नमानेर उल्टै सभामुखलाई पनि नटेरेर सभामुखलाई खुल्लम खुल्ला चुनौती र धम्की दिइरहेका छन्। र हर्क सम्पाङले सभामुखलाई धम्की दिँदै भने, सक्छौ भने मलाई कारबाही गरेर देखाऊ र मलाई प्रतिनिधि सभाको सदस्य अथवा सांसद पदबाट निलम्बन गरेर देखाऊ भनेर खुल्लम खुल्ला सम्माननीय अथवा माननीय सभामुखलाई नै अहिले धम्की दिन थालिसकेका छन्। त्यस कारणले गर्दाखेरि हर्क सम्पाङलाई सम्झाउने बुझाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले हर्क सम्पाङलाई कि त सांसद पदबाट निलम्बन गर्नुपर्छ, कि त काठमाडौँबाट निकाल्नुपर्छ, कि त देश निकाल्नुपर्छ। त्यो बाहेक अरू कुनै पनि विकल्प नरहेको जस्तो देखिन्छ र हर्क सम्पाङ कहिले पनि नसुध्रिने जस्तो देखिएका छन्। बरु एमाले र काङ्ग्रेसका सांसदहरू बरु मिलेर सबै कुराहरू समस्या छलफलबाट अगाडि बढ्नेमा सकारात्मक देखिन्छन् भने श्रम संस्कृति पार्टीका सभापति समेत रहेका हर्क सम्पाङ भनी त्यो मनस्थितिमा देखिँदैनन्। सधैँ सरकारको विरोध गर्ने र सधैँ सरकारको आलोचना गर्ने र प्रतिनिधि सभाको संसद बैठक सधैँ अवरुद्ध गर्ने र अनैतिक शब्द अथवा गैर जिम्मेवारी क्रियाकलाप र अश्लील शब्द प्रयोग गरेर सम्माननीय सभामुखलाई जथाभावी भन्ने र सांसदहरूलाई जथाभावी भन्ने उनको गतिविधि र प्रविधि दिनदिनै बढिरहेको छ। त्यस कारणले गर्दाखेरि हर्क सम्पाङलाई प्रतिनिधि सभा सदस्यबाट निलम्बन गर्नु बाहेक अरू कुनै पनि उपाय देखिँदैन। त्यस कारणले गर्दाखेरि हर्क सम्पाङलाई काठमाडौँ निकालेर धरानका जनतासँग सुम्पिदिनुपर्छ र यस्तो देखिन्छ कि पहिला सुनसरी अथवा धरानका मेयर हुँदाखेरि हर्क सम्पाङले त्यहाँ पनि धेरै अराजकहरू र दैनिक त्यहाँनिर पनि विभिन्न भाँड भैलोहरू र अराजक गतिविधिहरू र सधैँ विवादको विषय बनिरहेको थियो। हर्क सम्पाङ जतिन्जेल धरानका मेयर बनिरहे त्यतिन्जेल त्यहाँनिर विवाद र त्यहाँ चर्काचर्की र त्यहाँ धेरै भाँड भैलो भएको थियो। त्यस कारणले गर्दाखेरि हर्क सम्पाङलाई धरानबाट विदा गर्न र त्यहाँबाट हटाउनुको निम्ति धरानी जनताहरूले अथवा सुनसरीका जनताहरूले उनलाई धरानबाट हटाउनुको निम्ति भोट दिएर काठमाडौँ पठाएका हुन् कि भन्ने आशंकाहरू जनताहरूले पनि अथवा अरू सर्वसाधारणले पनि बुझ्न थालेका छन्। र हर्क सम्पाङ जतिन्जेल धरानका मेयर बने त्यतिन्जेल धरानमा विवाद र अराजक र भाँड भैलो भयो, तर हर्क सम्पाङ धरानका मेयरबाट हटे पछाडि शान्त भएको छ र अहिले त्यही प्रविधि अहिले प्रतिनिधि सभा संसद बैठकमा अहिले देखाउन थालेका छन्। र प्रतिनिधि सभाको संसद बैठकमा अरू सांसदहरू हर्क सम्पाङको व्यवहार र गतिविधि देखेर वाक्क र दिक्क भइसके र कतिन्जेल हर्क सम्पाङको यस्तो व्यवहार र गतिविधि सहनु, हर्क सम्पाङलाई चाँडोभन्दा चाँडो सभामुखले कारबाही गरोस् भन्ने प्रतीक्षामा अरू सांसदहरू रहेका छन्। र यति साह्रो वाक्क र दिक्क भइसकेको हर्क सम्पाङको गतिविधि हेर्दाखेरि हर्क सम्पाङलाई त्यहाँबाट कहिले कतिखेर र कसरी सभामुखले कतिखेर हटाउँछन् भन्ने मनस्थितिमा अरू सांसदहरूको त्यो भइसकेको अवस्था छ। र हर्क सम्पाङ यस्तो व्यक्ति हुन् कि पहिला नेपाली जनताको विश्वास निकै जितेका थिए र अहिले अराजकको सीमा भनी सबै नाघिसकेका छन् र सधैँ अवरोध, सधैँ सरकारको विरुद्ध, कुनै पनि कुरामा छलफल र समझदारीपना छैन। सधैँ केटाकेटी बरु सभ्य र भव्य र केटाकेटी बरु समझदारी हुन्छन्, तर उनी केटाकेटी होइन, उनी त मूर्ख र अराजक व्यक्ति र पागल जस्तै उनी सधैँ उफ्रिने जस्तो देखिएका छन्। र हर्क सम्पाङ जो चोर उसैको ठुलो स्वर गरेर उफ्रिरहेका छन् र हर्क सम्पाङको सवारी लाइसेन्स फर्जी देखिएको छ। हर्क सम्पाङको सवारी लाइसेन्समा भएको नागरिकता नम्बर र उनको नागरिकता नम्बर मेल खाँदैन र 10 वर्षदेखि हर्क सम्पाङले सवारी लाइसेन्स नवीकरण गरेका छैनन् र उनले नि धेरै राष्ट्रवादी र नेपाली जनताको हितका ठुल्ठुलो कुरा गर्छन्, तर उनले नि नेपालको संविधान नियम कानुनहरू नमानेर धज्जी उडाइरहेका छन् र जो चोर उसैको ठोर सोर भने झैँ हर्क सम्पाङले आफ्नो गतिविधिहरू प्रदर्शन गरिरहेका छन्। र अहिले नेपाल सरकार अथवा सत्ताधारी राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सरकार छ ऊ पनि हर्क सम्पाङलाई कारबाही गर्ने, निकाल्ने अथवा के गर्ने भनेर मौन देखिएको छ र ऊ पनि हर्क सम्पाङको अगाडि झुकेको जस्तो देखिन्छ। तर सभामुखले के कस्ता कदम आगामी दिनहरूमा चाल्नेछन् भन्ने त्यो त हेर्ने बाँकी छ। तर हर्क सम्पाङले 3 करोड नेपाली जनताहरू वाक्क र दिक्क भइसके। यी हर्क सम्पाङ सडेको आलु जस्तै सबैलाई आफू पनि गनाएर अरूलाई पनि गनाउन थालिसकेका छन् भनेर अहिले नेपाली जनताले भनिरहेको अवस्था छ।